Again it's time to go for duty. Duty जाने टाइम भइसक्यो है साथीहरू, त्यही भएर म चाहिँ बाटो लाग्नु लाग्छु है। आज पनि 10 बजेदेखिको ड्युटी छ र दाजुभाइ काम गर्नुपर्ने छ है। र के भन्नु के साथीहरू, धरानको यति गल्ली गल्ली कुद्नुपर्छ कि, यति साह्रो समस्याहरू समाधान गर्दै जानुपर्छ कि तपाईँहरूलाई देखाउँदै देखाउँदै काम गर्ने हो है, अनि कुरा गर्दै गर्दै काम गर्ने हो। सो अब भने चाहिँ लागेँ है त म कामतिर, काममै भेटौँ। यो चाहिँ आजको लागि पहिलो काम गर्ने लोकेसन। 6G router लगाइदिनु पर्ने छ है हामीले यहाँ चाहिँ। ल साथीहरू आइयो 6 गिगाहर्जको राउटर ट्याक्क भित्तामा अडाइदियो, अब लाग्दिने। तर यहाँनिर सेकेन्डरी पनि हेरिदिनु पर्ने भएको छ है, माथि गएर हेरिदिन्छु अनि चाहिँ निक्लिने हो। सेकेन्डरी राउटर सेटअप कम्प्लिट भयो। यहाँनिरको वाइफाई 6 अनि 6G router लगाउने काम चाहिँ भइसक्यो है, हामी बाहिर पनि निक्लिसक्यौँ है। अनि यो वर्ल्डलिङ्कको एपै पनौती छ यार, बिग्रेको बिग्रे गर्छ, अहिले अड्किरहेछ। बस्दा बस्दा साथीहरू चाकै चिसो भइसकिसक्यो है, बल्लैले अर्को काम आयो, अब अर्कोतिर लागेको। यहाँ बसी बसी कल गर्दैछु है म चाहिँ, कल भने उठेको छैन। हेलो।
हेलो।
हजुर सर, म यता वर्ल्डलिङ्कबाट हो कि, हजुरको सेटअप बक्समा के गर्नुपर्ने थियो?
हजुर। ए, त्यो सेटअप बक्स चेन्ज गर्नुपर्ने थियो कि।
चेन्ज गर्नुपर्ने?
मतलब होइन, जस्तै त्यो फर्स्ट फ्लोरमा छ कि सेटअप बक्स टिभीको,
हजुर।
त्यसलाई माथि फर्स्ट फ्लोरमा लानुपर्ने थियो।
ए अनि त्यो टिभीमा लाग्ने तार लगाइसक्नु भएको छ माथि?
माथि त एकपल्ट हेर्नु न, यता आएर यता तलको त्यो माथि लाँदा हुन्छ होला।
ए लोकेसन मलाई दिनुहोस् न।
लोकेसन यो तपाईँको यो पालिका तरकारी बजार छ नि,
हजुर, पालिका तरकारी बजार।
तरकारी बजार
हजुर हजुर
हो, त्यसको छेउमा त्यो पिपलको गाछी छ नि।
हजुर, पिपलको गाछी।
हो हजुर, पिपलको बोट क्या
हजुर हजुर।
हो, त्यसको ठ्याक्क अगाडिपट्टि त्यहाँ त्यो सब्जीहरू, त्यो दालहरू के के राख्न बेचिरहेको छ, त्यसकै अगाडि घरमा हो।
ए हुन्छ सर, म त्यहाँ आएर कल गर्छु है त तपाईँलाई।
ए हुन्छ।
हस् सर। ल त साथीहरू, हाम्रो काम पनि फिक्स भइसकिसक्यो है। अब चाहिँ हामी त्यतातिर लाग्छौँ है त। त्यहाँ गएर सेटअप बक्स तल छ अरे, माथि सारिदिनु पर्ने भन्दै हुनुहुन्छ। हेरौँ गएर तार के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, अब पुगेरै थाहा हुन्छ। Now we are at the second task location. यहाँनिर हामीले मिलाउनु पर्ने छ तार। यहाँनिर चाहिँ हाम्रो टिभी सेटअप गर्नु मात्रै। दोस्रो काम पनि सक्यो है साथीहरू, हाम्रो सजिलो थियो, सजिलै सक्यो। ल त मेरो साथीहरू, अब फेरि अर्को टिभी समस्या हेरिदिन लागेको है त। धरान 15, अहिले चाहिँ पालिका बजार छेउमा छौँ दाजुभाइ। पालिका बजार भनेको कुन भन्नुहुन्छ भने यही बजार है, तरकारी बजार हो। सुपथ मूल्यमा सस्तोमा पाउँछ है यहाँनिर। र यो चाहिँ धरान 3 पर्छ अनि मङ्की एरिया क्या, बाँदरले सताएको एरिया हो क्या यो चाहिँ। जो जसले सताए पनि हामी चाहिँ लाग्यौँ ल अर्को कामतिर, त्यतै भेटौँ। Now we are in the third work location, TV समस्या। चेम्जोङ पथ भन्छ है, धरान 15 एरियामा आइपुग्यौँ अहिले चाहिँ। टिभी नचलेको बनाउनु भनेर आएको साथीहरू है। अब सेटअप बक्सै बोकेर अफिस जाने बेला भएको छ, जानु लाग्छु कि अफिस जाने के भएर बिग्रियो हो यो चिज होइन, चेक जाँच गर्ने फेरि फर्केर आउने अनि लगाइदिने, गाह्रो छ नि हो तातो घाममा। ढिलो नगरी म चाहिँ लाग्दै है त साथीहरू अफिसतिर। यहाँनिर चाहिँ कालोको ठाउँमा सेतो हाल्नु पऱ्यो क्या, सेतो हालेपछि चाहिँ माथि पनि भइसक्यो है। हुँदै नभएपछि के गर्ने त होइन साथीहरू, लास्टमा हामीले सेटअप बक्सै चेन्ज गऱ्यौँ, चेन्ज गरिसकेपछि चलिसक्यो है। र अब चाहिँ हाम्रो रेस्ट है त, ब्रेक टाइम हो क्या, खाजा टाइम। सो ब्रेक टाइममा लाग्यो है त। ल त साथीहरू, खाजा ब्रेक पनि सक्यो, खाजा पनि खाइयो। अब फेरि कामतिर लागेको है त। अब फेरि 6G router लगाइदिनु पर्नेछ। यस्तो हेभी काम त होइन है, ट्याक्क राउटर चेन्ज गर्नु मात्रै। सो लाग्यो है त, ठ्याक्कै 6G हालिदिइहाल्ने, सकिजान्छ काम। यो राउटर चाहिँ 5G router हो। यो भनेको चाहिँ हाम्रो पुरानो 5G भयो है, अनि हाम्रो 6G भनेको चाहिँ यो भयो। Now the 6G upgrade complete. काम कम्प्लिट भयो अरे, हामी चाहिँ निक्लिसक्यौँ है। अब अर्कोतिर जान्छौँ, अर्को भने नेट सारिदिनु जानुपर्नेछ, फोन गर्दैछु। यहीँनिर उभिएर बसेको साथीहरू 1 घन्टा हुनु लाग्यो है। मरिमरि कल गर्छु, कल उठाउँदैन है। कम्प्लेन गरिसकेपछि त कल उठाउनुपर्छ है, कि त क्यान्सल हो भने नगर्ने भने नगर्ने भन्नुपर्छ। कल उठाउँदामा त बाउको केही जाँदैन त यार। गाडी पार्क गरे जस्तै टिकटै पार्क गरिदिन आँटेको थिएँ कि कल ब्याक गरिहालेर मात्रै। अब लाग्यो साथीहरू पानबारीतिर, पानबारीमै भेटौँ त।
धरानदेखि रन्केर पानबारी आइपुग्यौँ है। पानबारीमा चाहिँ मस्त हावा चलिरहेछ। अनि यतातिर तपाईँहरू देख्न सक्नुहुन्छ मकैबारी कति मजाको के, मकैको घोका कति मजाले लागेको छ। अनि सुगाले पनि मजाले खाने रहेछ। काम गर्न आइपुगेको यहाँ चाहिँ तार झरेको रहेछ क्या, बाँसले ठेक्का लगाइदिइरहेछ है। अब यो तार हामीले तन्काइदिनु पर्ने छ क्या। अब कुन कुन नेटको हो, दुःख पायौँ हामीले है, हाम्रो तार चाहिँ छैन यहाँनिर। यो यसरी अग्लोमा हालिदिएको के, उपर बाँस चाहिँ लिन्ठेङ्गै भयो, तारहरू सबै अग्लोमा गइसकिसक्यो। पोलमा मस्त झुन्डेर काम गर्नुपर्छ है। घाम पनि लागिरहेछ, हावा पनि मस्त चलिरहेछ है। सरर है, पानबारी हरियाली छ अझ भोलि। पानबारीको काम चाहिँ सक्यो साथीहरू है। अनि यहाँनिर फेसबुक कोट्याउँदै थिएँ कि एउटा पोस्ट दामी भेटाएँ क्या, पढ्छु ल तपाईँहरू माझमा। यहाँनिर के लेखेको छ भने नि, चुपचाप घन्टीमा छाप, पुराना पार्टी सबै सकाप, जित्नु बित्तिकै सिलिन्डर हाफ, दाउरा चाहियो भने जङ्गल टाप अरे। अनि एमसिसी र एसपिपी आयो भने चाहिँ तातो तातो गोली टाउकोमा थाप अरे क्या। मजाको लेखेको रहेछ है, मजै लाग्यो क्या सुनेर, पढ्दा पनि मजै लाग्यो। जय नेपाल है त। रन न न न रन्केर आइपुग्यो धरान। अब यहाँको टिभी समस्या हेर्छौँ, त्यसपछि कुल्ले। यहाँनिरको समस्या चाहिँ सेटअप बक्स पनि ठिक छ, रिमोट पनि मजाले चलिरहेछ है, तर यसको सेन्सरले काम गरिरहेछैन। अब यहाँनिरको काममा चाहिँ हामीले यसलाई रिप्लेस गर्नुको लागि यो लगाइदिएको, अब यसमा पनि एउटा रातो मात्रै बल्यो क्या। अब फेरि दाईहरूसँग गएर लिएर आएर रिप्लेस गरिदिनु पर्ने छ क्या। ल त साथीहरू, सेटअप बक्स फेरि गएर लिएर आएर अहिले सेटअप हुँदैछ है, मजाले डाउनलोड हुँदैछ। अहिले दुइटै हरियो बत्ती बलेको छ, अघिको चाहिँ एउटामा रातो बल्यो, एउटामा हरियो बलेको थियो, त्यही भएर पुरै चेन्ज गर्नु पर्यो है। जेन तेन यसो त्यसो गरेर यहाँको काम पनि सक्यो साथीहरू। अब चाहिँ हामी अफिसतिर लाग्छौँ, किनभने नि साथीहरू राति पनि भइसक्यो है, अनि पुरा हावा हुन्डरी पनि आउला जस्तो गरेर हावा मजाको चल्दैछ है, त्यही भएर फाँडी हानिहाल्नुपर्छ साथीहरू, नत्र भरे फेरि अड्केको अड्केकै हुन्छ। ल त गाइजहरू, लाग्यो अब अफिसतिर, भोलि भेटौँ ल। आजको लागि भिडियो यति नै भयो है, भोलि नयाँ भ्लगको साथ फेरि आउँछु, तबसम्म हेर्दै गर्नुहोला, सपोर्ट देखाउँदै गर्नुहोला है त। आजलाई भने टेक केयर, बाई बाई।